सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत गर्दछु मध्य नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुलि टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोतालाई स्वागत गर्छु। म नवराज अधिकारी। विशेष गरी विश्वव्यापी रूपमा कोभिड-19 को सङ्क्रमण बढिरहेको छ, यसको प्रभाव ठुलो नै रूपमा रहेको पाइएको छ। यस्तै गरी विश्वभरिको कोभिड-19 को प्रभावसँगै अब तपाईँहरूमा आज हामी नवलपुर जिल्लामा कस्तो छ त प्रभाव, यो प्रभाव विषयमा हामी अपडेट गराउँदैछौँ। पछिल्लो समय आज मिति 2078 असार 10 गतेको दिन बिहिबारको दिन नवलपुर जिल्लामा जम्मा सङ्क्रमित सङ्ख्या 31 जना रहेको छ। आज मात्र निको हुने सङ्ख्या 65 जना रहेको छ भने मृत्यु हुने सङ्ख्या 3 जना रहेको छ। त्यस्तै गरी हालसम्मकै मृत्यु हुने सङ्ख्या 113 जना रहेको छ। त्यस्तै गरी हालसम्मकै जम्मा सङ्क्रमित सङ्ख्या 6986 जना रहेको छ। त्यस्तै गरी अब यो त थियो सम्पूर्ण जिल्लाभरिको अपडेट। हामी अब पालिका अन्तर्गत रहेर अपडेट दिन गइरहेका छौँ। सुरुवातमा जोड्न चाहन्छौँ गैँडाकोट नगरपालिका, जहाँ आज सङ्क्रमित सङ्ख्या 11 जना रहेको छ, निको हुने सङ्ख्या 17 जना रहेको छ। वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या 15 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 1366 जना रहेको छ। यस्तै गरी अब हामी देवचुली नगरपालिका अन्तर्गत रहेर अपडेट दिन गइरहेका छौँ, जहाँ आज सङ्क्रमित सङ्ख्या 2 जना रहेको छ, निको हुने सङ्ख्या 23 जना रहेको छ। यस्तै गरी वैशाख यता मृत्यु हुने सङ्ख्या 8 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 484 जना रहेको छ। यस्तै गरी कावासोती नगरपालिकामा आज सङ्क्रमित सङ्ख्या 8 जना रहेको छ, निको हुने सङ्ख्या 13 जना रहेको छ। वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या 26 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 931 जनाको रहेको छ। त्यस्तै गरी अब हामी जानकारी गराउँदैछौँ मध्यबिन्दु नगरपालिका, जहाँ आज सङ्क्रमित सङ्ख्या 7 जनाको रहेको छ, निको हुने सङ्ख्या 2 जना रहेको छ। वैशाख यता मृत्यु हुने सङ्ख्या 12 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 396 जनाको रहेको छ। यसै गरी अब हामी ढेला नगरिकन यो विनय त्रिवेणी गाउँपालिकामा सम्बन्धित रहेर अपडेट गराउँदैछौँ, जहाँ आज सङ्क्रमित सङ्ख्या 1 जना रहेको छ, निको हुने सङ्ख्या 6 जना रहेको छ भने वैशाख यता मृत्यु हुने सङ्ख्या 18 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या विनय त्रिवेणी गाउँपालिकामा 456 जना रहेको छ। यस्तै गरी अब हामी हुप्सीकोट गाउँपालिकामा सम्बन्धित रहेर अपडेट गराउँदैछौँ, जहाँ सङ्क्रमित सङ्ख्या आज 0 रहेको छ, निको हुने सङ्ख्या पनि 0 रहेको छ। यस्तै गरी वैशाख यता मृत्यु हुने सङ्ख्या 1 जना रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 108 जनाको रहेको छ। यस्तै गरी बुलिङटार गाउँपालिकामा आज सङ्क्रमित सङ्ख्या 1 जना रहेको छ, निको हुने सङ्ख्या 14 जना रहेको छ। वैशाख यता मृत्यु हुने सङ्ख्या 0 रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या बुलिङटारमा 75 जनाको रहेको छ। यस्तै गरी अब हामी बौद्धिकाली गाउँपालिकामा सम्बन्धित रहेर अपडेट गराउँदैछौँ, जहाँ सङ्क्रमित सङ्ख्या आज 0 रहेको छ, निको हुने सङ्ख्या 0 रहेको छ। वैशाख 1 गतेबाट यता मृत्यु हुने सङ्ख्या पनि 0 रहेको छ भने अहिलेसम्मकै निको हुने सङ्ख्या 183 जनाको रहेको छ। यो त थियो दर्शकवृन्द स्वास्थ्य कार्यालय नवलपरासी बर्दिया सुस्ता पूर्वले आज बेलुका 5 बजेसम्मको अपडेट दिएको जानकारी तपाईँमा आज राखिसकेका छौँ। आजको अङ्क कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा फेरि यही अपडेटहरू के कस्तो रूपमा रहेको छ, सङ्क्रमित सङ्ख्या, मृत्युदर कस्तो छ, निको हुने सङ्ख्या कस्तो छ त, यो सम्पूर्ण जानकारी लिएर फेरि पनि उपस्थित हुनेछौँ। अहिले भने म तपाईँमा आज नवराज अधिकारी बिदा चाहन्छु। नमस्कार।